Hello everyone, welcome back to Nepal Online School. तपाईहरुलाई नेपाल अनलाइन स्कुलमा फेरि पनि स्वागत छ। हामी आइडिबेस लर्निङ प्लेटफर्ममा पढ्दैछौँ र यो पढ्ने क्रममा चाहिँ हामी ग्रेड 12 को बिजनेस म्याथमेटिक्स भन्ने सब्जेक्ट पढिरहेको छौँ। बिजनेस म्याथमेटिक्सको चाहिँ हामीले एनइबी सोलुसन गर्दै थियौँ र एनइबी सोलुसन गर्ने क्रममा चाहिँ मैले तपाईहरुलाई यो मेजर अफ डिस्पर्सन भन्ने च्याप्टरको एनइबी सोलुसन गराइरहेको थिएँ। एनइबी सोलुसनमा चाहिँ मैले लास्ट टाइम यो क्वेसनहरू सल्भ गरिदिएको थिएँ भने अब मैले जहाँदेखि छोडेको थिएँ त्यहीँदेखि कन्टिन्यू गर्छु है त। तपाईहरु पनि रेडी हुनुहोस् अनि हामी सँगसँगै क्वेसन लेखेर डिस्कस गर्दै गर्दै एन्सर सल्भ गर्छौँ है त। ल सुरु गरौँ। क्वेसन चाहिँ यो मेरो 2066 को क्वेसन छ। 2066 को क्वेसन छ। क्वेसनले के भन्दैछ भन्दा calculate standard deviation from the following data. हामीलाई स्ट्यान्डर्ड डेभिएसन क्याल्कुलेट गर्नुपर्ने छ र सानो एउटा डेटा दिएको छ, मार्क्स भन्छ अनि नम्बर अफ स्टुडेन्ट्स, अनि यहाँनिर के के दिएको छ, 10, 20, 30, 40, 50 र 60 दिएको छ है त। अनि तलपट्टि 3, 7, 10, 20, 12 र 8 दिएको छ है। ल यसलाई हामी अब मिलाएर लेखौँ एकचोटि। यो भयो। ल अब हामी चाहिँ के गर्छौँ त, यसको स्ट्यान्डर्ड डेभिएसन निकाल्छौँ। स्ट्यान्डर्ड डेभिएसन निकाल्नुभन्दा पहिला चाहिँ तपाईहरुले के याद गर्नु पर्यो भन्दाखेरि गिभन जुन यो इन्फर्मेसन छ नि, यो इन्फर्मेसन चाहिँ कस्तो खालको इन्फर्मेसन हो त त्यो कुरा बुझ्नु पर्यो। गिभन इन्फर्मेसनमा चाहिँ हामीलाई फ्रिक्वेन्सी दिएको छ अनि मार्क्स भनेर दिएको छ, अनि यहाँनिर इन्टरभल त दिएको छैन, तर फ्रिक्वेन्सी पनि दिइसके पछाडि यो भनेको के हुने भयो त, डिस्क्रिट खालको हुने भयो। ल डिस्क्रिट खालकोलाई हामीले कसरी अब स्ट्यान्डर्ड डेभिएसन निकाल्छौँ त? ल स्ट्यान्डर्ड डेभिएसन निकाल्नको लागि चाहिँ जेनरल मेथडबाटै जाने कि हामी यो सर्टकट मेथडबाट गर्ने त? सर्टकट मेथडबाट गरौँ है त, सजिलो होला अलिकति। सर्टकट मेथडबाट गर्ने बेलामा चाहिँ हामीले भ्याल्यु एज्युम गर्नुपर्ने हुन्छ एउटा कुनै 10, 20, 30, 40, 50 र 60 छ, छवटा छ भने पछाडि ल मैले चाहिँ यो 30लाई चाहिँ मैले आफूलाई एज्युम गरेँ है, ए is equals to 30 भनेर अज्युम गरेँ। त्यसो भइसके पछाडि अब हामीले के गर्छौँ त, एउटा टेबल बनाउनु पर्ने हुन्छ है। त्यो टेबल चाहिँ बनाएर हेरौँ। टेबल बनाउँदा कतिवटा रो बनाउने भन्ने कुरामा हल्का कन्फ्युजन आउन सक्छ तपाईँहरूलाई। त्यसको लागि चाहिँ पहिला फर्मुला लेख्नुहोस् है। फर्मुला भनेको हाम्रो स्ट्यान्डर्ड डेभिएसन भनेको के हुन्छ, अन्डर रुटभित्र summation FD square by N minus summation FD by एनको square. ल हामीलाई के के चाहिने रहेछ त, पहिला सुरुमा एक्स लेख्नको लागि गिभन त्यो मार्क्स लेख्नको लागि त यो त चाहियो चाहियो एउटा, त्यस पछाडि फ्रिक्वेन्सी चाहियो। अब हेर्नुहोस् है, अब चाहिँ यो खालको कुराहरू चाहिँ हाम्रो उमा त पर्दैन, पोजिसनल भ्यालु जस्तै पर्सेन्टाइल, क्वार्टाइल, मेडियन त होइन, भनेपछि सिएफ परेन है, सिएफ परेन। त्यस पछाडि हामीले निकाल्छौँ डी भनेर, डी भन्ने एउटा भ्याल्यु हुन्छ, एक्स माइनस ए गरेर निकाल्छौँ हामीले, एक्स माइनस अज्युम्ड मिन भनेर भन्छ नि, ए निकाल्छौँ। त्यस पछाडि त्यसलाई हामीले फ्रिक्वेन्सीले मल्टिप्लाई गरेर यो एफडी भन्ने निकाल्छौँ है। यो एफडीको लागि पनि एउटा छुट्टै कलम चाहियो, त्यो पनि मैले यहाँ बनाइदिएँ। कलम निस्किसके पछाडि अर्को हाम्रो के आउँछ, एफडी स्क्वायर। एफडी स्क्वायर भनेको एफडी टाइम्स फेरि डी गऱ्यो भने चाहिँ एफडी स्क्वायर आउँछ है त। यति कुरा भइसके पछाडि अब यतिलाई इरेज गरिदिउँ है त। ल यो पनि भयो है। अब हामी के गर्छौँ भन्दा यो टेबलमा चाहिँ भ्याल्युहरू फिल गर्छौँ है। भ्याल्युहरू फिल गरौँ त। ल के के आउने भयो त हाम्रो भ्याल्युहरू भन्दाखेरि यहाँनिर समेसन एफडी स्क्वायर भनेपछि पहिला मार्क्स लेख्नु पर्यो। ल मार्क्स लेखौँ है त, एमएआरकेएस मार्क्स, अनि त्यस पछाडि फ्रिक्वेन्सी, फ्रिक्वेन्सी पछाडि D is equals to X minus assumed mean A है।
अनि त्यस पछाडि हुन्छ अर्को एफडी भनेर, अनि आउँछ एफडी स्क्वायर। ल भ्यालुहरू राखौँ त, 10, 20, 30, 40, 50 र 60 छ है त। यो भयो। अब फ्रिक्वेन्सीहरू के के दिएको छ? 3, 7, 10, 20, 12 र 18 दिएको छ है त। फ्रिक्वेन्सीहरू पनि दिइसकेको छ। अब हामीले के निकाल्नु पर्यो त? फ्रिक्वेन्सी पनि थाहा छ हामीलाई भनेदेखि अब हामी यो डी पनि निकालिदिउँ। डी निकाल्नको लागि चाहिँ के छ त फर्मुला? एक्स माइनस ए भने पछाडि अज्युम त मैले 30 मानेको छु। 30 मानेको भए 10 माइनस 30 भने कति हुन्छ? 10 माइनस 30 भने कति हुन्छ? माइनस 20, माइनस 10, 0, 10, 20 र 30 भयो है त। अब एफडी भनेको एफ टाइम्स डी हो, एफ टाइम्स डी मल्टिप्लाई गर्ने हो भनेको यो टाइम्स यो भयो है त। यो भनेको माइनस 60, माइनस 70, 0, 200, 240 र 240 हुन्छ है त। यो भनेको पनि यो भयो। ल अब हामी चाहिँ के गर्छौँ भन्दाखेरि समेसन के अरे समेसन एफडी त आउँछ, समेसन एफडी स्क्वायरको लागि एफडी स्क्वायर क्यालकुलेट गर्नु पर्यो। एफडी स्क्वायर भनेको डी टाइम्स एफडी हुन्छ है त। डी टाइम्स एफडी गरौँ, 1200, 700, 0 मल्टिप्लाई गर्नु है क्यालकुलेटरमा राखेर, 2 भनेपछि 48 र 7200 आयो है त। यो भयो। अब हामीले के के गर्नु पर्यो त स्ट्यान्डर्ड डेभिएसनको लागि? समेसन एफडी स्क्वायर अनि एन पनि पत्ता लगाउनु पर्नेछ भनेपछि ल अब हामी यहाँ भ्यालुहरू फिल गरौँ। हामीलाई चाहिएको कुराहरू के के छ त? एउटा हामीलाई एन चाहिएको छ, एन निकालौँ। एन भनेको कति हुने भयो? यो सबैलाई टोटल जोड्नु त कति हुन्छ? त्यो नै हाम्रो एन हुनेवाला छ है त। 3 plus 7 plus 12 plus 8 calculator, ल 72 आयो है त। होइन 72 12 72 आएन, यो 12 त मैले दुईचोटि गर्ने भनेपछि 60 आयो है त। 60 आयो है त, 60 आयो। अब हाम्रो अर्को निकाल्नु पर्ने के छ? एन निकालिसकेपछि FD square, summation FD square भनेपछि यसको जोड्नु पर्यो। कति कति हुने भयो त? 1200 प्लस 700 प्लस 2000 प्लस 4800 प्लस 7200, यो भने कति आयो त? 15900। समेसन एफडी पनि निकाल्नु पर्ने। समेसन एफडी भनेको कति भयो? सबैलाई जोड्नुहोस् त। 240 240 680 भयो। 640मा 130 घटाउँदाखेरि बाँकी रह्यो 550, 550 भयो है त। अब फर्मुलामा राखिदिनुहोस् भ्याल्युहरू के के हुने भयो। अन्डर रुटभित्र यो भनेको 5 265 माइनस यतापट्टि चाहिँ आयो त्यो डिभाइड बाई त्यसको स्क्वायर is equals to यो भनेको आयो 84.03 आयो है त। के के भयो बुझ्नुभयो? समेसन एफडी स्क्वायर भनेको के हो? समेसन रोक्नुहोस् है, समेसन एफडी स्क्वायर भनेको आयो यहाँ है, एन भनेको आयो यहाँ, र समेसन एफडी यो भनेको कहाँ आयो त? यहाँ आयो है। ल बुझ्नुहुन्छ होला, मैले डाइरेक्ट गरिदिएँ। यसको भ्यालु आयो अन्डर रुट 180.97। यो भनेको कति हुन्छ? 1313.45 भयो है त। र यो नै हाम्रो स्ट्यान्डर्ड डेभिएसनको भ्यालु थियो। ल सजिलैसँग क्वेसन सल्भ भइसकेको छ। अब हामी जान्छौँ नेक्स्ट क्वेसनतिर। नेक्स्ट क्वेसनले के भन्दो रहेछ त? Find the mean deviation, mean deviation पत्ता लगाउनु पर्ने and its coefficient from the median from the data भनेर यहाँ तलपट्टि डेटा दिएको छ। अब यो कुराहरू पनि लेखिदिइहालौँ।
मार्क्स दिएको छ अनि नम्बर अफ स्टुडेन्ट्स। ल, मार्क र नम्बर अफ स्टुडेन्टहरू लेखौँ हामी। यो भनेको के के हुने भयो त? मार्क्स भनेको के के दिएको छ? 0, 10, 20, 30, 40, 50, 60, 70 दिएको छ है त। र यसको भ्यालुहरू पछाडि के के दिएको छ त? 0 1, रोक्नु है, 0 1 3 5 10 15 18 र 20 दिएको छ है त। अब यो कस्तो खालको भ्यालुहरू दिएको छ त हामीलाई? कस्तो खालको डेटा दिएको छ? यो डेटा गिभन डेटाहरू चाहिँ हाम्रो यस्तो डेटाहरू हाम्रो डिस्क्रिट डेटा पर्छ है त। अब डिस्क्रिट डेटाहरूलाई हामीले के गर्ने चलन छ त? हामीले यसमा कन्टिन्युस सिरिजको जस्तो मिड भ्यालु पत्ता लगाउनु पर्दैन, धेरै दुःख गर्नु पर्दैन है। अनि हाम्रो कन्टिन्युस सिरिज हामीले तर अब मेडियन त निकाल्नु पर्यो। मेडियन निकाल्नको लागि हामीले के पनि लेख्नुपर्छ? क्युमुलेटिभ फ्रिक्वेन्सी पनि लेख्नुपर्छ है। भनेपछि त्यसको लागि छुट्टै एउटा कलम बनाउनु पर्यो। अरू अरू कलमहरू के के बनाउनु पर्यो भनेर अब हामी हेर्छौँ है त। मिन डेभिएसन भनिसके पछाडि यसको लागि सुरुमा त्यही गिभन कुराहरू मार्क्स लेख्नको लागि एउटा कलम चाहियो, फ्रिक्वेन्सी लेख्नको लागि एउटा कलम चाहियो, मिड भ्यालु परेन है यसमा। अनि फ्रिक्वेन्सी लेख्नको लागि एउटा चाहियो। त्यसै गरी अर्को हुन्छ क्युमुलेटिभ फ्रिक्वेन्सी लेख्नको लागि, अघि मैले भन्थेँ नि क्युमुलेटिभ फ्रिक्वेन्सीको लागि। त्यस पछाडि अब एक्स माइनस मेडियन निकाल्नको लागि यो चाहियो एउटा। अनि त्यस पछाडि त्यसको एब्सोल्युट भ्याल्यु पछाडि के गर्छौँ हामीले? एफ टाइम्स त्यसको एब्सोल्युट भ्यालु भनेको यति कलम चाहिँ चाहियो है त। ल, अब हामी यहाँ भ्यालुहरू फिल गरौँ त। यो भनेको मार्क्स भयो, मार्क्स, अनि आउँछ फ्रिक्वेन्सी अनि क्युमुलेटिभ फ्रिक्वेन्सी। त्यस पछाडि हामीले के गर्ने गरेको छौँ? एक्स माइनस मेडियन अनि एक्स माइनस मेडियनको एब्सोल्युट भ्याल्यु। अनि त्यस पछाडि लास्टमा के आउँछ? F times x minus median. केही गाह्रो छैन। अब हामीले भ्यालुहरू राख्दै जाउँ है। के के छ? 0, 10, 30, 40, 50, 60, 70, यति नै छ है त। ल, अब फ्रिक्वेन्सीहरू कति कति दिएको छ? 20, 18, 15, 10, 5, 3, 1 र 70को 0 भनेको छ। ल, 0 नै राखिदिउँ। अब हामीले के गर्नु पर्यो त यसको लागि? क्युमुलेटिभ फ्रिक्वेन्सी निकाल्नको लागि यो जान्छ यता 20, तल जोडिएर फर्किन्छ 38, यो जान्छ तल जोडिन्छ फर्किन्छ, कति आयो? 13 भनेपछि 53। अनि यो पनि तल जान्छ जोडिन्छ फर्किन्छ 63, तल जान्छ जोडिन्छ फर्किन्छ 68, तल जान्छ जोडिन्छ फर्किन्छ 71, तल जान्छ जोडिन्छ फर्किन्छ 72, तल जान्छ जोडिन्छ फर्किन्छ 72। र हामीलाई के थाहा छ भन्दाखेरि क्युमुलेटिभ फ्रिक्वेन्सीको लास्टको भ्यालु भनेको नै हाम्रो के हो त? एन हो। भनेपछि यो 72 भनेको एन भयो है त। यो कुरा भइसके पछाडि अब हामीले मेडियन निकाल्नु पर्ने हुन्छ है। मेडियन निकाल्न गाह्रो छैन। मेडियनको पहिला पोजिसन निकाल्नुपर्छ। पोजिसन निकाल्नको लागि फर्मुला एकदम सजिलो छ है। बाई टुथ पोजिसन, टुथ भन्दा नि n plus 1 by TH भनेर भन्ने गरिन्छ। अब यो भनेको एन भनेको 72 plus 1 by 2, यो भनेको कति आयो त? 73 बाई आइटम। यो भनेको 36.5th item है त। अब हामीले के गर्छौँ? CF just greater than 36 कति छ त्यो हेर्छौँ है। सिएफ जस्ट ग्रेटर देन कति भयो? 36.5 भनेको कति आयो त? यो आयो है त। यो आयो भने पछाडि therefore median is equals to कति हुने भयो त? कति भयो मेडियन भनेको? यो त हाम्रो डिस्क्रिट खालको भ्यालु हो। डिस्क्रिट भइसके पछाडि त हामीले त्यो ठुलो फर्मुला लगाउँछौँ त? लगाउँदैनौँ नि, डाइरेक्ट जे आयो पोजिसनमा त्यही लेख्छौँ। त्यो भनेको 10 हो है त। 10 आएको छ एक्सको भ्याल्यु, मेडियनको भ्याल्यु। अब X minus median गरौँ। 0 minus 10 minus 10, 10 minus 10 0, 10, 20, 30, 40, 50 र 60 आयो है त। यो भ्यालुहरू आयो। अब यिनीहरूको एब्सोल्युट भ्यालु लेख्नु पर्दाखेरि 10 0 10 50 र 60 भयो है। अब F times X absolute value of X minus median भनेको यो टाइम्स यो गर्नु पर्यो है त। दुइटालाई मल्टिप्लाई गर्नु होला। कति हुने भयो त? 200, 200, यहाँ 0, 150, 10, 200 अनि 30 र त्यो भनेपछि 200, 150, 150, 120, 120 पछि 50 अनि 0 आयो है त। यो भ्यालुहरू आयो। यो मिलेर चाहिँ बसेन होला, तर यस भ्यालुहरू यही आएको छ है। यो यता र यो यता है, यो यता, यो यता, यो यता है। अब हामी के गर्छौँ भन्दाखेरि समेसन, अब पहिला सुरुमा ल फर्मुला लेखौँ न। Formula mean deviation from median, यसको फर्मुला के छ? Summation F X minus X bar भन्दा नि यहाँ चाहिँ मेडियन हुन्छ है, median whole divided by N भन्ने चलन छ। यो भनेपछि हामीलाई के को समेसन चाहिएको रहेछ? F times X minus median भनेको यतिको समेसन चाहियो। ल जोडेर हेर्नुहोस् त, 200 200 400, अनि त्यो गर्दाखेरि 700 भयो, 700मा 120 जोड्दाखेरि 800 गर्दाखेरि 870 आयो है त, 870। ल भने पछाडि हाम्रो summation FX F X minus median भनेको कति आयो? 870। एनको भ्यालु कति छ? 72, इजिकल्स टु कति हुनुपर्ने भयो त? 12.08 भन्छ। भने पछाडि यहाँनिर कति लेख्नु पर्यो? 12.08। ल क्यालकुलेटरले ठिकै त देखायो होला। ल यो एन्सर पनि सल्भ भएको छ। अब हामीले निकाल्नु पर्ने के छ? मिन डेभिएसन र coefficient of coefficient, its coefficient भनेपछि कफिसियन्ट अफ मिन डेभिएसन पनि निकाल्नु पर्यो। ल कफिसियन्ट अफ मिन डेभिएसन भनेको के हुन्छ त? जति आएको मिन डेभिएसन जेबाट आएको हो त्यसले नै डिभाइड गर्ने। हाम्रो त मेडियनबाट आएको थियो भने पछाडि MD from median by median गर्ने। र यसको हामीले एमडी फ्रम मेडियन कति आएको छ? 12.08 डिभाइडेड बाई मेडियन कति छ? हामीले कति निकालेको थियौँ? 10। यो भनेको कति आयो त? 1.21 आयो। यो नै हाम्रो एन्सर थियो। ल सल्भ भइसकेको छ। र अब हामी के गर्छौँ भन्दाखेरि अब हामी यति भन्दै आजको सेसनबाट चाहिँ बिदा माग्न चाहन्छौँ। योभन्दा नेक्स्ट सिरिजमा हामी बाँकी रहेका क्वेसनहरू सल्भ गर्ने नै छौँ। त्यतिखेरसम्मको लागि तपाईँहरू घरमै बसेर प्र्याक्टिस गर्न सक्नुहुन्छ है। प्र्याक्टिस गर्दै गर्नु होला। केही प्रब्लम भयो भने चाहिँ हामीलाई सम्पर्क गर्न सक्नुहुन्छ 9849595895मा। अनि साथीहरूलाई ग्रुपतिर भिडियो सेयर गर्दै गर्नु होला। केही प्रब्लम भयो भने त भनिहाल्नुहुन्छ। अनि सब्सक्राइब गर्न नबिर्सिनु होला है त। धन्यवाद।